अहिलेको गर्मीको मौसममा पर्यटकहरूका लागि सबैभन्दा नजिक र रूचाएको स्थान बनेको छ शिवखोला।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अहिलेको गर्मीको मौसममा पर्यटकहरूका लागि सबैभन्दा नजिक र रूचाएको स्थान बनेको छ शिवखोला। खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको शिवखोला अहिले सबैभन्दा बेसी पर्यटकहरू आउने पर्यटकीय स्थल बनेको छ। सिलगढीदेखि सबैभन्दा नजिक पर्ने हुनाले शिवखोला पर्यटकहरूका लागि पहिलो रोजाइ बनेको छ। शिवखोला पहिलादेखि नै ग्रामीण पर्यटन व्यवसाय र धार्मिक पर्यटन स्थलको रूपमा विकसित हुँदै गइरहेको थियो भने वर्तमान गर्मीको समय झनै पर्यटकहरूका लागि शिवखोला पहिलो रोजाइ नै बनेको छ। शिवखोला क्षेत्रमा दैनिक 3 देखि 4 हजार पर्यटकहरू आउने गरेको स्थानीयहरूले बताएका छन्। विशेष गरेर छुट्टीको दिन साथै शनिबार र आइतबारको दिन शिवखोलामा पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। पर्यटकहरूका सङ्ख्या धेरै बढेर गएपछि स्थानीयहरूलाई रोजगारको अवसर पनि धेरै सृजना गरिरहेको देखिएको छ। पर्यटकहरूको धेरै मात्रामा आगमनसितै स्थानीय युवाहरूलाई स्वरोजगारको अवसर पनि प्रदान भइरहेको छ। युवाहरू बाहिरतिर पलायन नभई यही आफ्नै स्थानमा केही कार्य गरेर जीविकोपार्जन गरिरहेका छन्। स्थानीय धेरै युवाहरूले दोकान खोलेर बस्नुका साथै बर्ड वाचरको रूपमा कार्य गर्दै रोजगार कमाइरहेका छन् भने दोकानपाटबाट दैनिक राम्रै कमाइ पनि गरिरहेको जानकारी प्राप्त भएको छ। यसको साथै दैनिक रूपमा आउने पर्यटकहरूका सङ्ख्या अनुसार ट्राफिक व्यवस्थापनको लागि पार्किङको कारणले पनि युवाहरूलाई रोजगारको अवसर सृजना गरिरहेको देखिएको छ। शिवखोलामा विशेष गरेर गर्मीको मौसममा सिलगढी र वरिपरिका मानिसहरू रमाइलो गर्नलाई धेरै मात्रामा आइरहेका छन्। गर्मीमा खोला खेल्न विशेष गरी शिवखोला क्षेत्रमा रहेका महानदी खोला, चिप्ले खोला, शिवखोला सबैतिर पर्यटकहरूका बाक्लै उपस्थिति देखिएको छ। तर पर्यटकहरूको धेरै मात्रामा आगमनसितै धेरै समस्याहरू सृजना गरिरहेको देखिएको छ। विशेष गरी बेसी पर्यटकहरू र गाडी, बाइक, स्कुटीहरूका कारणले ट्राफिक जामको समस्या धेरै मात्रामा देखिएको छ। आइतबार पनि धेरै पर्यटकहरूका आगमनले दिनभरि शिवखोला क्षेत्रमा ट्राफिक जामको समस्या देखा परेको थियो अनि जाम बेलुकीसम्म लागेको थियो। पर्यटकहरूको सङ्ख्या दैनिक रूपमा बेसी भएपछि ट्राफिक व्यवस्थापन साथै खोला वरिपरि सरसफाइको आवश्यकता पनि देखिएको छ। शिवखोलामा ट्राफिकको पार्किङ व्यवस्थापन साथै सरसफाइ विषयमा स्थानीय निरेन लामाले विस्तृत रूपमा जानकारी गराएका छन्। त्यसरी नै शिवखोला ग्राम पञ्चायतको पञ्चायत समिति सदस्य अनिरा वाइबा तामाङले शिवखोलामा पर्यटन व्यवसाय र पर्यटकहरूको आगमन विषयमा पत्रकारसित कुराकानी गर्दै बताएकी छन् भने स्थानीय युवाहरू सुचेन राई र अल्बर्ट लामाले रोजगार विषयमा पत्रकारसित कुराकानी गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्।
आएको त एकदमै राम्रो होइन, हाम्रो अब जीविका चल्दैछ मान्छेहरूको होइन, सानोतिनो दोकानहरू चलिरहेछ, दोकानपाट यहाँकोलाई अब राम्रै बेनिफिट हुँदैछ। तर अब अलिकति ज्यादा मान्छेहरू आएकोले चाहिँ अब एक खालको डर क्या हुन्छ नि, अब भोलिको दिनमा केही घटनाहरू घट्यो भने यसको जिम्मेवारी को हुने भन्ने खालको चाहिँ अब लाग्दैछ है। आजको हेरेर मैले पनि धेरै भिडियोहरू गरेँ तर लाइभहरू चाहिँ गरिनँ। उहाँहरूसँग एकपल्ट हामी बस्छौँ, उहाँहरूले के कस्तो व्यवस्थाहरू गरेको छ प्रायः प्रायः हामीलाई थाहा छैन है, र गाउँको थाहा छैन नि त। अहिले चाहिँ हामी पञ्चायत समिति पञ्चायतहरूले चाहिँ केही पनि गरेको छैनौँ है, उहाँहरूले हामीलाई केही पनि भनेको पनि छैन। र अहिले चाहिँ अब डिएमले चाहिँ एक दुईवटा बोर्डहरू है, जहाँनिर स्विमिङहरू अलिकति डेन्जर जोनमा होइन, स्विमिङ नगर्ने भनेर बोर्डहरू पठाएको छ। अनि यो वरिपरि एल्कोहल पनि बिक्री नगरोस् भन्ने चाहिँ उहाँले बोर्डहरू चाहिँ उहाँ डिएमले नै पठाउनु भएको छ। अनि प्रधानले चाहिँ यहाँनिर लगाइदिने व्यवस्थाहरू पनि भएको छ है। तर पनि अब त्यत्तिकै आइरहेछ पब्लिकहरू चाहिँ। अनि ट्राफिकको व्यवस्थाहरू चाहिँ के कसो छ हामीलाई चाहिँ थाहा छैन। अब यहाँनिर एकजनाले लिँदैछ या त अब कमिटीले लिँदैछ, त्यो चाहिँ भाइहरूलाई थाहा होला। बादमा हामी यो विषयमा चाहिँ बस्ने नै छौँ। हजुर, सरसल्लाह गर्नेवाला चाहिँ छौँ। अब हाम्रोबाट चाहिँ, हाम्रो तर्फबाट, अब भाइहरूकोबाट चाहिँ के कसो छ है। अब आज हेर्दा त मलाई त अब यति धेरै है सास बन्द भयो, अब यस्तो डरलाग्दो गाडी आइरहेको थियो होइन, पब्लिक यति धेरै क्राउड है खोलामा। त्यस्तै अब म आफै खेल्नु पाइनँ अब यो खोलामा, यताबाट घुम्दै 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 त्यहाँ मन्दिरको पछि गएर चाहिँ खेलेर अहिले भर्खर है अलिकति पौडी खेलेर अन्त रोजगारको चाहिँ अब हुँदै रहेछ, मैले हेरेँ गाउँमा है। अहिले भर्खर म पसेँ नि त, त्यहाँनिर एउटा काम पनि थियो, घेवा, हाम्रो तामाङहरूबाट त घेवा भन्छ है। अन्त त्यहाँनिर चाहिँ पसेको थिएँ है। घेवामा आउँदाखेरि मैले हेर्दै हेर्दै गएको, धेरै दोकानपाटहरू चाहिँ अब हाम्रै बेकारी भाइहरूले नै गरिरहेको रहेछ। राम्रै लाग्यो, खुसी लाग्यो, किनकि अब उनीहरूलाई हुनु भनेको चाहिँ हाम्रो मान्छेलाई हुनु हो नि त है, हाम्रो मान्छेलाई राम्रो भएको हो नि त त्यो। अब उनीहरूको जीविका चल्छ होइन, तर अब यो भिडभाड ट्राफिकको समस्याहरूले चाहिँ अलिकति समस्या लाग्यो। हजुर, राख्नुपर्छ जस्तो लाग्यो, किनभने भोलिको दिनमा ठुलो ठुलो घटनाहरू नघटोस् भन्ने जस्तो चाहिँ लाग्यो। जामको भन्दा नि हामी चाहिँ अब यहाँनिर अब आउनु त आउँछै आउँछ नि त, अहिले गरम छ होइन, अब पौडी खेल्नु हामीलाई पनि त इच्छा हुन्छ, उनीहरू पनि आउँछ, किनभने अब यहाँनिर शिवखोला एकदमै अहिले त भाइरल भइरहेको छ यो प्लेस है। अन्त आउँछ नै, तर अब अलिकति यो ट्राफिकहरूले गर्दा यो अब यस्तो भिडभाडमा है कहीँ कतै घटनाहरू पो घट्छ कि भन्ने एक खालको चिन्ता चाहिँ भइरहेछ। तर पनि अहिलेसम्म त केही त्यस्तो त भएको छैन। अन्त हामी चाहिँ अब यहाँको भाइहरूसँग सरसल्लाह गर्नेवाला चाहिँ छौँ। त यो विषयमा थाहै छैन यहाँकै, अब किनभने म त माथि छु, यहाँ मेरो एरिया पऱ्यो है, यहाँबाट अब यहाँ हाम्रो उयोहरू छ, भोटर्सहरू छ होइन। अब यो गाउँ त शिवखोला त हाम्रो उसमा पऱ्यो नि त, यहाँकै हो म, पञ्चायत समिति। तर अब यहाँनिर हामीलाई चाहिँ थाहा छैन अब उनीहरूले कस्तो प्रकारले चलाउँदैछ, उनीहरूको अब कमिटीले चलाउँदैछ या त अब व्यक्तिगत एकजना मान्छेले चलाउँदैछ, त्यो विषयमा चाहिँ मलाई चाहिँ थाहा छैन है। अब भोलिको दिनमा उनीहरूसँग हामी सरसल्लाह बस्नेवाला छौँ, उहाँहरूले कसरी चलाउँदो रहेछ हामी बुझ्नेवाला पनि छौँ। त्यसको जानकारीको लागि चाहिँ अब हामी प्रधानहरू हाम्रो सल्लाह भइसकेको छ, बादमा गर्नेवाला छौँ।
राम्रो छ यहाँनिर, किनभने हामीले एक साइड गाडी राखिदिन्छु, एक साइड बाइकहरू राखिदिन्छु है। तर पनि एकदम रस हुन्छ यहाँनिर क्या भाइ। गरम महिनामा अब गरम जग्गा छ यहाँनिर, अहिले गरम त सिलगढीले गर्दाखेरि यहाँनिर एकदमै राम्रो छ, व्यवस्थाहरू राम्रै गरिदिएको छु। अब यहाँ गाडी बाइकहरू राख्ने आफ्नो आफ्नो जग्गा छ। हामीले त्यस्तो पार्किङहरू पनि लिएको छैन, किनभने हामीले दिनमा 5जना 6जना त लेबरै लाउँछु होइन। ढुङ्गा ए बोतलहरू फुटाउँछ, बोतलहरू फ्याँक्छ, मैलाहरू फ्याँक्छ, त्यसैको लागि व्यवस्था राम्रै गरिदिएको छु। त्यो पैसा चाहिँ केही पनि उठाउँदिनँ। अब भाइहरूले अहिले गरेर पार्किङको अब गाडीको 50 गरेर उठाउँछु, बाइकको चाहिँ 20 गरेर उठाउँछु, त्यही मात्रै हो, अरू केही पनि छैन। त्यो पनि त्यो दिनेले दिन्छ, नदिनेले दिँदैन भाइ कि। हजुर, अब पर्सि हाम्रो एउटा संस्था आउँदैछ मङ्गलबारको दिन, उहाँहरूले चाहिँ डल्लै यहाँ मन्दिरदेखि लिएर उहाँ जो हाम्रो झरना फल छ त्यहाँसम्म चाहिँ सफा गरिदिँदैछ। अन्त उहाँहरूलाई खानेपिनाको अब ल्याउने सिलगढीबाट ल्याउने गाडी भाडाहरू हामी सबै गर्छौँ, प्रोभाइड गर्छौँ। मजाले मिलेर माथि जो हाम्रो त्यो फल्स छ त्यहाँनिर टोइलेटहरू गर्ने, अब लुगा चेन्जिङहरू गर्ने जग्गाहरू पनि बनाइदिएको छ है। अहिले अब त्यस्तो अब उहाँहरूले ल्याएर अब त्यो के बियरहरू त त्यस्तो अब उनीहरूले ल्याएर खान्छ, हाम्रो यहाँ गाउँले पनि त्यति बेच्नु चाहिँ छोडिदिएको छ अहिले। अहिले हेर्दाखेरि चाहिँ भाइ निकै 2000देखि 3000 चाहिँ आउँदैछ। अब गाडीहरू त्यो एउटा 1500 2000 जस्तो गाडी आउँछ। हजुर, एकदमै स्याटरडे चाहिँ ज्यादा हुन्छ, अरू बेला चाहिँ अलिक कम्ती नै हुन्छ।
थियो।
एकदमै सन्डे र स्याटरडे जुन अब होलिडे हुन्छ, छुट्टीको दिनहरू हुन्छ, उहाँ त्यति बेला चाहिँ एकदमै बेसी। अहिले हेर्नुहोस् तपाईँको जाम पनि त्यस्तो लागिरहेको छ है, जामहरू मिलाउनु हाम्रो भाइहरू गइरहेको छ, परिरहेको छ। खाली चाहिँ हुँदैन, अरू दिन पनि चलिरहन्छ। त्यसै अब सदा 1500 आउँथ्यो नि, त्यो दिन 700 800 600 त्यस्तोहरू आइरहन्छ। रोजगारहरू राम्रै छ, किनभने मोमोहरू बनाएर आलुदमहरू बनाएर बेच्छ, त्यस्तो हाम्रो ज्यादा पनि लिँदैन है। एउटा आलुदम र त्यो भुजा बेचेको 20 रुपियाँ 10 रुपियाँ 15 रुपियाँ लिन्छ, त्यस्तोहरू लिँदैन, ज्यादा कस्दैन पनि भाइ। सुविस्ता त के छैन, हाम्रो लागि त एकदमै राम्रो। टुरिस्टहरू आउँदा हाम्रो बेकारी भाइहरूले अलिकति अहिले गरी खाँदैछ, के बाहिर जानु परेको छैन है, बेङ्गलोर दिल्ली बम्बई जानु परेको छैन। यहीँ उहाँ दिल्ली बम्बई गएकोहरू पनि अहिले आएर यहीँ कामहरू गर्दैछ भाइ।
कस्तो लाग्छ तपाईँलाई?
तर एउटा कुरो भाइ, यहाँनिर चाहिँ के गरेको छु मैले नै मै बसेर बाहिरकोलाई चाहिँ कसैलाई बाहिर हामी बाइक बाहिरकोलाई चाहिँ कसैलाई गर्ने दिने छैन है। अब यहीँ भित्रकोले गऱ्यो भने चाहिँ एकदमै उहाँहरूलाई चाहिँ उयो छ छैन यहाँनिर, किनभने पहिलादेखि नै हामीले त्यसरी एउटा समाजमै लेखेर बनाएको छु कि त्यही नै फलो गरिरहेको छु। यहीँ हजुर, यहीँको आएर बिल्डिङ बनाएर होटल ठुलो बनाएर रिसोर्टै खोलेर बसे पनि हुन्छ, तर बाहिरकोलाई चाहिँ हामीले सानो एउटा केही धरी पनि बेच्दैन पनि, उहाँहरूलाई बनाउनु दिँदैन पनि। है यहाँ गार्डनहरू छ, गार्डनहरू घुम्नु जान्छ, यो खोला छ, खोला बेसी मात्रामा त त्यही झर्नै छ भाइ यहाँनिर क्या। यहाँबाट झर्ना यहाँबाट 3 मिनट्स 5 मिनट्स लाग्छ यो जुन यो अहिले हामीले यहाँ पार्किङदेखि चाहिँ। हजुर हजुर, त्यहाँदेखि त्यो झर्ना जुन झर्ना छ, झर्नादेखि पनि माथि जुन हाम्रो त्योदेखि माथि हाम्रो 1 किलो 2 किलोमिटर उहाँहरू माथि जान्छ, त्योदेखि पनि माथि एकदमै राम्रो पानीहरू चिसो छ एकदमै हो, त्यो जान्छ उहाँहरू। हामीले 6 बजीसम्म चाहिँ राखेको छु, 6 बजीदेखि चाहिँ बन्द गरेको, किनभने हामीलाई बिडिओ सरको डिएम सरकोबाट पनि उयो आएको छ है, खोलामा जानु नदिनु भनेर। अब मौसम उयो लागिहाल्यो, बर्खा लागिहाल्यो, अब दिनदिनै अब कम्ती कम्ती हुँदै जान्छ। त्यो बन्द पनि गरिदिन्छु भाइ हामी अब बर्खा लागेपछि चाहिँ सबैजनालाई। यो भनेपछि अब बर्खा लागेपछि, बर्खा लागेर यहाँ त भाइ पानी पर्ने बित्तिकै हत खोला बढिहाल्छ है। त्यो बढेपछि चाहिँ हामी नै उहाँहरूलाई चाहिँ अलाउड गरिहाल्छौँ, अब जानु हुँदैन भनेर। अस्ति पनि अब एउटा त्यस्तै नराम्रै घटना भयो है, त्यो त अब त्यति बेला हाम्रो थिएन। तर अहिले चाहिँ हामीले के अरे दुईजना मान्छे चाहिँ अलरेडी त्यहाँ राखिदिएको छु। त्यो खोला सोला त्यहाँ पौडी खेल्दा डुबिहाल्यो भने निकालिदिने चाहिँ राखेको छ। अलरेडी त्यहाँ दुईजना राखिदिएको छु हामीले। हजुर, एकदमै राम्रो भएको छ है। सबैजनाले नि यसलाई सहायता गर्नुपर्छ है, हेल्प गर्नुपर्छ यो कुरोमा होइन। यहाँ एकदमै शिवखोला अहिले राम्रो भएर गएको छ है। बेसी त हाम्रो चेयरम्यान अनित थापाज्यूलाई पनि हामी धेरै हृदयबाट धन्यवाद दिन्छु, किनभने हाम्रो यो रोडलाई PWD बनाएर अहिले रोडहरूको मर्मत हुँदैछ, एउटा पनि खाल्टाखुल्टी छैन, सही सलामत आउनु सक्छ, स्कुटी बाइक लिएर सानो अटोधरि आउनु सक्छ। त्यसमा हाम्रो चेयरम्यान अनित थापाज्यूलाई पनि हाम्रोबाट धेरै धेरै धन्यवाद छ।
अहिले नभनेको पनि तपाईँको 2000 3000हरू आउनुहुन्छ होइन। अहिले हुनु त टुरिस्ट आएको त राम्रो, हामीलाई सुविस्ता नै हुन्छ, धेरै कुरामा हुन्छ, सबैको मतलब दोकान सोकान चल्छ, धेरै कुरा हुन्छ, धेरै कुरा जस्तै यहाँ सबैको यहाँ भएको जतिको पनि दोकानहरू छ सबैको राम्रो चल्छ। यहाँ परेको छैन अहिले चाहिँ, सबैजनाले आफ्नो आफ्नो दोकान खोलेर बस्नु भएको छ है। हजुर, सबैजना हुनु अहिले एकदमै राम्रो, धेरै धेरै मात्रामा सबैलाई हेल्प भएको छ। यो हामीले एक वर्षहरू भइसक्यो। हजुर, सिलगढीबाट आउनुहुन्छ बेसी जस्तो चाहिँ। विकेन्ड्समा हुन्छ तपाईँको, विकेन्ड्समा हुन्छ प्रायः चाहिँ। होला। हजुर, उताबाट आउनु। मेरो एल्बर्ट लामा।
बिक्रीबट्टा ठिकै छ, अहिले राम्रै चल्दैछ। अब अहिलेको कति बज्यो, 4-5 बज्यो होला। खानेकुरोहरू त सबै सकिसक्यो बनाएको जति चाहिँ। हजुर, सबै बिक्री गर्ने चिजहरू सबै सकिसक्यो अहिले त। हजुर, बिक्रीबट्टाहरू चलिरहेछ, त्यसले गर्दा अब एक दुई पैसा आम्दानीहरू भइरहेछ। घर चलाउनु अब यो दोकानपातले गर्दाखेरि बेकारी केटाहरू, बेकारी भाइ बहिनीहरूलाई राम्रै भइरहेछ। हजुर, त्यो पनि हो एउटा। हामी यो सानो मोमोसोमो चिया सिया बेचेर पनि शनिबार र आइतबारको दिन चाहिँ 4000देखिको लिएर 5000सम्म हामी कमाउने गर्छौँ। अहिले घरि मोमो, यो चाउमिनहरू, चियाहरू, वाइवाई म्यागीहरू यसो यही चिजहरू बनाउँछौँ। एप्रोक्स अब यति भनेर त भन्नु सक्दैन, तर अब यहाँनिर कमसेकम जाम लाग्यो भने नि 3 घन्टा 1.5-2 घन्टाको जामहरू लाग्ने गर्छ गाडीको। अब यति भनेर चाहिँ अनुमान गर्नु चाहिँ अब सकिएको चाहिँ छैन हौ। हजुर, उहाँहरू आएरै राम्रो भइरहेछ। तर अलिकति त्यो खोलाको मैलाहरू चाहिँ सरसफाइहरूको काम गर्ने एउटा कमिटीहरू राम्रो भयो भने चाहिँ राम्रो हुने थियो, किनभने यहाँनिर थुप्रैपल्ट भइसक्यो, सानो सानो नानीहरू लिएर आउने गर्छ हो, उहाँहरूको खुट्टाहरू काटेर बोतल फुटाएर। अन्त योहरू चाहिँ राम्रोसँगले यसलाई चाहिँ ध्यान दियो भने चाहिँ राम्रो हुने थियो भन्ने चाहिँ। हजुर, जामले गर्दा त अब यहाँ धेरै नै असुविधा भइरहेछ मान्छेलाई हिँड्नुदेखिको लिएर है यताउता गर्नु धेरै नै असुविधा भइरहेछ। यस्तो गरममा मान्छे 1.5 घन्टा 2 घन्टा ट्राफिक जाममा फसिनु भनेको असुविधाकै कुरो हो धेरै नै। हामीलाई त त्यति साह्रो नलेज छैन के कसो हुन्छ। अब यो मेसेजले अब सबैले जतिजनाले सुन्नु भएको छ उहाँहरूले जान्ने बुझ्ने मान्छेहरूले यसलाई कस्तो तरिकाले के गर्दा समाधान हुन्छ त्यो चाहिँ उहाँहरूले गरिदिए राम्रो हुने थियो। म चाहिँ नर्बुङ निवासी सुजेन राई।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.